नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी गाई, भैँसी, बाख्रा, बङ्गुर, कुखुरा लगायतका पशुपालन गर्दा के कस्ता कुरामा ध्यान दिँदा व्यावसायिक रूपमा सफल हुन सकिन्छ भन्ने सेरोफेरोमा रहेर पशु पोषण विज्ञ डाक्टर चेतराज उप्रेतीसँग कुराकानी गर्दछौँ। डाक्टर चेतराज उप्रेती पशु पोषण विज्ञ हुनुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कमा लामो समय पशुको आहारको बारेमा अध्ययन अनुसन्धान गर्नुभएका डाक्टर उप्रेतीसँग आज हामीले कृषि डबलीका लागि पशुपालन गर्ने किसानले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा कुराकानी गरेका छौँ। डाक्टर साहब, यहाँलाई नमस्कार, स्वागत छ।
धन्यवाद।
तपाईँ पशु पोषण विज्ञ हुनुहुन्छ। पशुपालन गर्ने एउटा किसानले सर्वप्रथम केमा ध्यान दिनुपर्छ पहिला?
होइन, पशुपालन कृषकले यदि व्यावसायिक रूपमा जाने हो भने जम्मा चारवटा कुरामा उसले ध्यान दिनुपर्छ। एउटा चाहिँ आवास, दोस्रो चाहिँ नि जात, उपयुक्त जात उसले प्रयोग गर्नु पर्यो, तेस्रो चाहिँ आहारा खुराकहरू र चौथो चाहिँ स्वास्थ्य। यी चारवटा कुरालाई सन्तुलित रूपमा उसले विचार पुर्याउन सक्यो भनेदेखि बल्ल उसलाई चाहिँ नि फाइदा हुन्छ। यी चारवटा चाहिँ सरकारको नीति पनि हो, यो चारवटा पिल्लरहरू।
अहिले व्यावसायिक रूपमा बढी पशुपालन गर्ने कुरामा चाहिँ गाई भैँसी पालन, बङ्गुर पालन, बाख्रा पालन, माछा पालन भइरहेछ। यसमा उनीहरूको बस्ने जुन सेल्टर भन्नुभयो, गोठ कस्तो हुनुपर्छ? गाईको लागि कस्तो हुन्छ, कुखुराको लागि कस्तो हुनुपर्छ, बङ्गुरको लागि कस्तो हुनुपर्छ, माछाको लागि, अब भनौँ न अन्य पशुपन्छीको लागि?
होइन, गोठको कुराहरू गर्दाखेरि चाहिँ नि कुन कुन क्षेत्रमा पशु पालिएको छ त्यसमा भर पर्छ। तराईमा हो कि मध्य पहाडमा हो कि उच्च पहाडमा हो कि पर्वतीय क्षेत्रमा कहाँनिर पशुपालन गरिने हो त्यसमा भर पर्छ। यदि तराईमा पालिने हो भनेदेखि चाहिँ नि त्यसको मोहडा, गोठको मोहडा चाहिँ नि सकभर पूर्व, त्यसपछि दक्षिण, त्यसपछि चाहिँ नि पश्चिम र उत्तर मोहडा फर्केको गोठहरू बनाउनुपर्छ। यो जरुरी छ। र यदि मध्य पहाडमा अथवा पहाडी भेगमा किसानहरूले गोठ बनाउने हो भने उनीहरू दक्षिण फर्केको गोठलाई पहिलो प्राथमिकता दिनुपर्छ। यदि ठाउँ त्यस्तो दक्षिण फर्काउने अनुकूल ठाउँ छैन भने उनीहरूले पूर्व दोस्रो प्राथमिकता, तेस्रो पश्चिम, अनि मात्रै केही लागेन भने उत्तरतिर गर्छन्। यदि उत्तरतिर फर्काएर बनाएको छ भने कडा हिउँदको बेलामा जुन ठन्डी हुन्छ त्यो बेला उनीहरूले पर्दाहरू राखेर गोठलाई तातो न्यानो पार्ने एकदमै जरुरी छ। गोठको कुरा गर्दाखेरि दुई नम्बर पिलरमा चाहिँ नि जातको कुरा आउँछ। अब हजुरले धेरै जातको कुरा, पशु जातको कुराहरू गर्नुभयो। अब गाईको कुराहरू गऱ्यो भने हामीले गाईमा अहिले व्यावसायिक रूपमा जानेले जर्सी र होल्स्टिन फ्रिजन दुईवटा व्यापक रूपमा कमर्सियल रूपमा पालेको पाइन्छ। त्यसमध्ये मैले चाहिँ नि सिफारिस गर्दा विज्ञको हिसाबले 80% जति जर्सी, 20% चाहिँ नि होल्स्टिन फ्रिजनको मिक्स गरेर राख्यो भने त्यसबाट बढी फाइदा लिन सकिन्छ। किनभने जर्सीको चाहिँ नि दुध बाक्लो हुन्छ, होल्स्टिनले धेरै दिन्छ तर पातलो छ, दुइटै दुध मिसाउन पनि सकिन्छ। त्यसले गर्दा जातमा त्यो भैँसी गाईको कुरा, भैँसीमा त एउटै जात छ मुर्रा, मुर्रा जातलाई हामीले प्रयोग गरेका छौँ। तर आजकल स्थानीय जातहरू लिमे भए, पार्कोटे भए, यी जातहरू पनि सेलेक्सन गरेर राम्रो दुधालु दिने खालको जातहरू डेभलप गरेको छ। यो रह्यो भैँसीको पनि कुरा। अब बाख्राको कुरा गर्दाखेरि चाहिँ नि बाख्रामा 2032 सालमा कृषि वर्ष मनाउँदाखेरि जमुनापारी बाख्रा लिएर आइयो, व्यापक रूपमा वितरण गर्यो, तर त्यो त्यति सफल हुन सकेन। त्यो चाहिँ नि जमुनापारी, भारतको जमुनापारीको सुक्खा ठाउँमा हुने जात यहाँ चाहिँ सापेक्षिक आर्द्रता बढी भएको मुलुकमा त्यति जमुनापारी फस्टाउन सकेन। विभिन्न जातहरू सरकारले परीक्षण गरे, तर चाहिँ अहिले आएर बोयर जातले व्यापक पाएको छ। जहाँ म अहिले काम गर्छु एफएओमा, त्यसले पनि बोयर जातको बाख्रालाई एकदम पहिलो प्राथमिकतामा राखेर किसानको घर घरमा बोका पाठीहरू वितरण गरेको छ। यो जातको बोकाले चाहिँ नि तराईदेखि पहाडसम्म सहन सक्ने बोका पाठीले र हाम्रो हावापानीमा फिट हुन सक्छ यो जात, किनभने यो अफ्रिकामा अस्ट्रेलियाको सुक्खा ठाउँमा डेभलप भएको जात हो। यो बाख्राको कुरा भयो। अब आउँछ बङ्गुरको कुरा। बङ्गुरमा 6-7 किसिमका बङ्गुरहरू सरकारले यहाँ ल्याएर टेस्ट गरिरहेको छ।
त्यसमा चाहिँ लाइन रेस जातको सबैभन्दा राम्रो जात हामीले ठानेका छौँ, जसको 16-17वटा पाठापाठी एक बेतमा आउँछ र सर्भाइभल रेट पाठापाठी बाँच्ने दर पनि राम्रो छ। 11-12वटा चाहिँ पाठापाठी उसले हुर्काइदिन्छ। बङ्गुरको केसमा एउटै जात हामीले लाइन रेस भन्यौँ। डुरोक पनि छ, धेरै छन्, तर लाइन रेस मैले सिफारिस गर्छु, जुन कुरो क्लाइमेट चेन्जको हिसाबले पनि धेरै उपयुक्त पाइएको छ। अब हामी कुखुराको कुरा गर्दा दुईवटा पाटो छ कुखुराको कुरामा। एउटा चाहिँ नि ब्याकयार्ड पोल्ट्री, घरमा यसो चराएर आँगनमा घुमेर चराउने कुखुरा हो भने त्यसलाई दुईवटा जात छ। एउटा न्यु हेम्पसायर भन्ने जात छ, धेरै पहिलेदेखि डेभलप गरे हो, अमेरिकन ब्लड हो यो। अर्को चाहिँ गिरिराज भन्ने कुखुरा ल्याएर चाहिँ विकास गरिएको छ हाम्रो यो देशमा। वास्तवमा यी दुइटै चाहिँ नि आँगनमा, भित्तामा, करेसाबारीमा चरेर प्रशस्त आम्दानी दिन सक्ने खालका जात भए। अब अर्को ख चाहिँ के हो भने ब्रोइलर। ब्रोइलर त थाहा छँदैछ। ब्रोइलर हाम्रो चाहिँ अन्डाहरू एगहरू बाहिर ल्याइन्छ, ह्याचिङ गरिन्छ र डिस्ट्रिब्युट गरिन्छ र ब्रोइलर चाहिँ 72-42 दिनमा चाहिँ नि रेडी गरेर बिक्री गरिन्छ। तर अब यो कुखुरामा अहिले कहिलेकाहीँ अलिकति डेन्जर के हुन्छ भने बर्ड फ्लू देखा पर्दछ र सखापै हुन जान्छ। तथापि त्यो हुँदा पनि 5वटा 6वटा लट कुखुरा पालेपछि एउटा लट जाँदाखेरि त्यो हुँदा पनि किसान चाहिँ फाइदामै भएका छन् कुखुराको केसमा गर्दा, डुब्दैनन्।
डुब्दैनन्।
अर्को एउटा मैले एफएओमा काम गर्दा राम्रो अनुभव केमा गरेँ भने हाँसमा इन्डियन रनर भन्ने एउटा जात रहेछ हाँसको। त्यो चाहिँ नि तराई भेगमा खास गरी यो मुसहर जातहरू भयो, यिनीहरूलाई चाहिँ नि वितरण गर्यो भने तिनीहरूको लाइभलीहुडमा सपोर्ट गर्न हाँस चाहिँ बडा राम्रो आर्थिक आम्दानी दिने खालको पन्छी रहेछ चराहरूको कुरा गर्दाखेरि। र वास्तवमा यही नै हो पशुपन्छीका जातहरू विभिन्न जुन अहिले मैले भने।
यो अब विशेष गरेर अहिले गाई पालन गर्ने किसानहरूले आफ्नो व्यावसायिक रूपमा जुन होलिस्टिक र जर्सी जुन उन्नत जातका गाई पालनहरू गर्ने किसानहरूले पनि आहार बिहारमा चाहिँ त्यति विचार गरेको हुँदैन, उनीहरूको पोषण तत्त्व पुग्दैन र उत्पादन क्षमता कम छ। विदेशमा चाहिँ 20-22 लिटर प्रति छाक दिने गाई चाहिँ यहाँ चाहिँ दुई छाक पनि 20-22 लिटर दिँदैन। गाई पालन गर्ने किसानहरूले चाहिँ उसको आहार विचारमा कसरी विचार गर्नुपर्छ?
एउटा कुरा के हजुरले ठिकै भन्नुभयो कि वास्तवमा यहाँ उन्नत जातको गाईहरू ल्याइन्छ, ल्याएर पालिएको छ, सबै छँदैछन्। त्यसमध्ये 60 देखि 70% लागत चाहिँ दानामा खर्च हुन्छ र त्यो दानामा खर्च भएको पनि यदि घाँसमा आधारित खुराकहरू, दानाहरू, घाँसहरू खुवाउन सक्यो भने किसानलाई फाइदा हुन्छ, दुधको क्वालिटी पनि सुधार हुन्छ। अब त्यो अरू कन्सन्ट्रेट फिडहरू जस्तो मकैबाट बनेको, भटमासबाट बनेको दानाहरू यो चाहिँ उग्राउने पशु भएको हुनाले धेरै मात्रा खुवाउनु पनि सकिन्न, त्यहाँ अमिलोपना पेटमा जम्मा हुन्छ। दोस्रो कुरो यिनीहरू महँगा पनि छन्। तेस्रो कुरो यिनीहरू चाहिँ अरू मान्छेहरूले खाने बालीमा पर्छन्। त्यसले गर्दा चाहिँ मान्छेहरूले आजभोलि घाँसमा आधारित पशुपालन व्यवसायहरू सरकारले नीति बनाएर सुरु गरेको छ। खास गरी चितवन, नवलपरासी, विराटनगर, नेपालगञ्जमा विदेशबाट फर्केर आउने युवक भाइ बहिनीहरूले चाहिँ नि यो व्यवसाय सुरु गरेका छन्। पटक पटकमा आफूलाई पनि सल्लाह लिन्छन्। हामीले पुस्तकहरू बनाएका छौँ, उपलब्ध गराइरहेका छौँ र उनीहरूले फाइदा लिएका छन् यसमा। र एउटा कुरा के छ भने यो वर्णसङ्करको जुन जात हुन्छ क्रस गरेको, यिनीहरू रोगबाट अलिक बढी लाग्छ, जस्तो थुनिलो रोग होइन, भ्यागुते रोगहरू, चरचरे रोग, यी रोगहरूलाई चाहिँ नि भ्याक्सिन लगायो भनेदेखि यी रोगहरूबाट बच्न सकिन्छ।
चरचरे
यसको एउटा प्रविधि नै छ।
मतलब गोठको व्यवस्थापन राम्रो भयो भने रोग त्यति लाग्न सक्दैन,
यस गोठको व्यवस्थापन यदि सरसफाइ राम्रो भयो, उसलाई कति उचाइमा त्यो गोठ राखेको थियो, त्यसको स्लोप 3% स्लोप भन्छौँ नि, स्लोप जसको मलमूत्रहरू सबै बगेर जान सकोस्, त्यसलाई बस्न सजिलो होस्, ओसिलो नहोस्, ड्राई होस्, सुक्खा होस्, त्यस्तो किसिमको गोठहरूको नमुनाहरू बनाइएको छ।
सरसफाइ राम्रो भयो भने, ओसिलो होस्, ए सुक्खा।
नमुनाहरू कस्तो भने 2-3वटा गाईको लागि, एउटा गाईको लागि, 10वटा गाईको लागि, 50वटा गाईको लागि, 100भन्दा बढी गाईको लागि चाहिँ गोठका नमुनाहरू उपलब्ध छ बजारमा। विज्ञहरूले त्यहाँ सल्लाह गरेका छन् र त्यो चाहिँ पशु सेवा विभागले खास गरी उनीहरूले गाई भैँसी प्रवर्धन सम्बन्धी विभिन्न यो चारै स्तम्भको जुन हामीले कुरा गऱ्यौँ त्यो लग्छन् जसमा रोग कम लाग्छ।
तपाईँ पशु विज्ञ मात्र नभएर पशुको पोषण विज्ञको रूपमा हुनुहुन्छ र तपाईँ पछिल्लो समय जलवायु परिवर्तनको विज्ञको रूपमा पनि काम गरिरहनु भएको छ। यो जलवायु परिवर्तनले पशुपालन व्यवसायमा जुन पशुपन्छीमा के असर परिरहेछ पछिल्लो समय?
वास्तवमा असर पर्दो रहेछ सिधै होइन। जलवायु परिवर्तन सम्बन्धी पशुमा कस्तो असर पर्छ भन्ने सम्बन्धमा मैले आफूले पनि पोस्ट डक्टरेट कोर्सहरू गरेँ। त्यसमा मैले के पाएँ भने सिधै प्रत्यक्ष दुईवटा कुराले उसलाई प्रश्न, एउटा चाहिँ ठन्डी, एउटा चाहिँ गर्मी। अब ठन्डीमा चाहिँ तराईतिर गयो भने पुरा शीतलहर चल्ने, कोल्ड वेभ भन्छ, त्यसले चाहिँ नि करिब 60% दुध उत्पादन कम गरेको पाइयो वास्तवमा।
गर्छ
हो, त्यसको लागि पनि अब 60% दुध उत्पादन कम गर्नलाई चाहिँ रोक्ने प्रविधिहरू पनि हामीले विकास गरेका छौँ। गोठहरू छोपेर बनाउनु पर्ने, त्यसको हाइट कस्तो हुनुपर्ने, अहिले मैले फेसको कुरा गरेँ कस्तो फेसमा राख्नुपर्ने, तातो सकभर गर्न सक्ने, त्यसलाई अनुकूलन हुने, जलवायु परिवर्तनको प्रभावसँग जुझ्नलाई ऊ अनुकूलन हुँदै जाने किसिमले चाहिँ गोठ बनाइन्छ। अर्को कुरो दाना, जब दाना त्यसलाई राम्रोसँग खानपिन दिइन्छ त्यसको रिक्वायरमेन्ट अनुसार, जस्तो अहिले हजुरले भन्नुभयो भाइ बाछा बाछीलाई छुट्टै आहारा चाहिन्छ, लैनालाई छुट्टै, गर्भिणीलाई छुट्टै, ड्राई भन्छ नि सुक्खा, केही पनि नदिने त्यस्तोलाई छुट्टै किसिमका थारो दानाहरू बनाएका छन्।
थारो।
त्यसको मेनु अनुसार चाहिँ दानाको व्यवस्था गर्न सक्यो भने तिनीहरूसँग रोगसँग लड्न सक्ने क्षमता बढ्छ।
त्यो पशुपालन एउटा गाईलाई मात्र नभएर बाख्रालाई, बङ्गुरलाई, माछालाई, अरू कुरा अन्य हाँसहरूलाई पनि एउटै खालको व्यवस्थापन गर्नुपर्छ।
सबै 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 कुखुरा जम्मैलाई चाहिँ यदि दाना एउटै किसिमको उसको रिक्वायरमेन्ट अनुसारको दाना दिने, उसलाई चाहिए अनुसारको खोरगोठ बनाउने, यो दुईवटा कुरा हामीले गर्न सक्यौँ भने जलवायु परिवर्तनको अनुकूल धेरै अनुकूल बनाउन सकिन्छ। अब एउटा कुरा मेरो आफ्नो अनुभव, अहिले एउटा नयाँ आइडिया के आएको छ भने प्रोबायोटिकको प्रयोग दानामा,
त्यो नयाँ प्रविधि
नयाँ प्रविधि। यो वास्तवमा एफएओले त आजभन्दा 10 वर्ष अगाडिदेखि नै विकसित देशहरूमा गरेको छ, तर हाम्रो यहाँ चाहिँ नि त्यसलाई प्रोबायोटिक भन्छ, बियोसा डेनमार्क भन्ने कम्पनीले निकालेर बियोसा नेपाल भन्ने एउटा एजेन्सीले यहाँ प्रमोट गरिरहेको छ।
नेपालमा चाहिँ त्यसको आधिकारिक विक्रेता त्यो छ,
नेपालमा बियोसा नेपाल आधिकारिक विक्रेता छ, त्यो सरकारको स्वीकृति लिएर पशुपन्छी विकास मन्त्रालयको स्वीकृति उनीहरूको मोनिटरिङमा नै त्यो बियोसा नेपालले काम गर्छ। त्यसको प्रपर्टी के हुँदो रहेछ, मैले कुखुरा, बङ्गुर, बाख्रा, लैना गाईहरूमा हेरेँ, मैले 58वटा ठाउँ किसानको थलोमा बाख्रामा हेरेँ, करिब 17वटामा गाईमा हेरेँ, 21वटामा भैँसीमा हेरेँ। त्यसको मलाई छोटकरीमा भन्नुपर्दा के मलाई भन्न मन लाग्यो भने चाहिँ नि त्यसले पशुको इम्युनिटी हुन्छ नि, रोगको विरुद्ध लड्न सक्ने क्षमतालाई बढाउँदो रहेछ। एक, निरोगी हुन्छ, त्यसले जलवायु परिवर्तन थोरथोरै भए पनि त्यसले रेसिस्ट गर्न सक्छ कि, एउटा कुरा।
निरोगी हुन्छ,
दोस्रो कुरो, यिनीहरू त उग्राउने पशुहरू, चारखण्डे पेट छ यिनीहरूको, त्यो पेटमा भित्र भएका ब्याक्टेरियाहरू साना साना जुन जीवाणु विषाणु जीवाणुहरू छन् तिनीहरूलाई चाहिँ यो प्रोबायोटिकले अथवा बियोसा नेपालको जुन प्रोडक्ट छ, बियोसा एनुअल बियोसा प्रोडक्ट, त्यसले चाहिँ त्यसको कोलोनी डेभलप गर्न एकदम हेल्प गर्दो रहेछ। र फाइब्रस घाँसहरू हुन्छ नि, घाँस पराल, यिनीहरूलाई सजिलोसँग पच्न र पशुलाई उपयोग गर्न सजिलो पार्दो रहेछ। त्यहाँदेखि यो दुईवटा प्रत्यक्ष कुरो, एउटा त यसले इम्युनिटी डेभलप गर्ने भयो, रोग प्रतिरोधक क्षमता उसले बढाउने भयो।
रोग प्रतिरोधात्मक छ।
मैले हेरी नै यी सबै 5वटा पशुमा हेरेँ, एफएओमा कार्यरत अहिले पनि म छु, हेर्दाखेरि मैले त्यसको प्रभाव त्यसरी देखेँ। दोस्रो कुरो चाहिँ उसले फिडको डाइजेस्टिबिलिटी, पाचन प्रणालीमा चाहिँ उसले सुधार ल्याउँछ, यो एउटा कुरा।
अनि
अर्को कुरा के भने आजभोलि फिड ग्रेड एन्टिबायोटिकहरू सरकारले डिस्करेज गर्दै गएको छ कि बाइन्ड भन्न बाइन्ड गर्न मिल्दैन, ब्यान गरेको छैन, तर स्लोली यस्तो प्रोबायोटिकहरूमा चाहिँ नि उसले बिस्तारै हात हाल्दै हाल्दै जाने, पछि गएर मान्छेलाई डिस्करेज गर्ने एन्टिबायोटिक युज गर्न।
ब्यान्डै त गरेको छैन।
अब उपचारको लागि एन्टिबायोटिक उपचार युज गर्नै पर्यो, तर फिड ग्रेड एन्टिबायोटिकहरू कम गर्न किन पर्छ भने बिस्तारै चाहिँ नि उसको रोगसँग लड्न सक्ने क्षमतालाई कम गर्दै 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 लान्छ एन्टिबायोटिकले।
यो पछिल्लो समयमा अब तरकारी अथवा फलफुल कृषिजन्य उत्पादनमा विषादीको प्रयोग बढी भएको हुनाले चाहिँ मानव स्वास्थ्यमा बढी हानिकारक भयो भनेर पछिल्लो समय अर्ग्यानिक कृषितर्फ बढी आकर्षित र जुन विषादी नभएका कृषिजन्य उपयोग गर्ने किसान व्यवसायी अथवा आम उपभोक्ताको जनचेतनामा आएको छ। र पशुपालनमा पनि पशुपन्छीहरूमा पनि एन्टिबायोटिक प्रयोग भइरहेको छ। एन्टिबायोटिकले पनि मानव स्वास्थ्यमा असर पार्छ होइन? र जुन अब अहिले प्रत्यक्ष रूपमा चाहिँ 42 दिनमै कुखुरा बढ्छ, त्यसमा मान्छेले त्यसमा चाहिँ थाहा हुन्छ।
एन्टिबायोटिकले कस्तो अब 35 दिनमा धानिसक्यो, 35 दिनमा धानिसक्यो।
गाई भैँसी यतापट्टिमा पनि दुधहरूमा त्यो एन्टिबायोटिक प्रयोग गरेर हामीलाई मानव स्वास्थ्यमा हानिकारक हुन्छ। यस्तो बेलामा हामी उपभोग्य जुन उपभोगकर्ता र किसान व्यवसायीले के कस्तो खालको विचार गर्नुपर्छ?
हामीले यो एन्टिबायोटिकको दानामा प्रयोग गर्ने जुन चलन छ, आजभोलि फिड फ्याक्ट्रीहरूले पनि त्यो युज गरिरहेका छन्, त्यसलाई बिस्तारै बिस्तारै एकैचोटि सकिँदो रहेछ, बिस्तारै बिस्तारै त्यसलाई डिस्करेज गर्दै हतोत्साही गर्दै गर्दै जाने, त्यसको विकल्पमा चाहिँ प्रोबायोटिकको युज गर्ने। हेर्नुहोस् है, अर्ग्यानिकको कुरा अघि हजुरले निकाल्नुभयो, किनभने दुध आफैमा पनि एन्टिबायोटिक युज गर्यो भने त्यसको रेजिडुअल इफेक्ट जुन छ, एन्टिबायोटिकहरू प्रयोग गरिराखेको दानामा प्रयोग गरेको छ, उपचारमा जथाभावी प्रयोग गरेको छ, भेटरनरियनले सिफारिस गरे अनुसारको होइन कि जथाभावी प्रयोग गरेका कारणले गर्दाखेरि चाहिँ एन्टिबायोटिकको नराम्रो प्रभाव चाहिँ नि प्रोडक्टमा, दुधमा, मासुमा पर्न गएको प्रष्ट छ अहिले।
आफ्नै तरिका
तर अफकोर्स धेरै भयो भने त्यसले चाहिँ मानव स्वास्थ्यलाई गर्छ।
त्यसले मानव स्वास्थ्यलाई हानिकारक गरे।
तर अहिले सरकारले जुन नियम बनाएको छ, DFTQC छ, पशु सेवा विभाग छ, त्यसको नियमन यिनीहरू नियमन कार्यालयहरू हो यिनीहरू, उनीहरूले चाहिँ नि नर्म्सहरू बनाएर स्ट्यान्डर्डहरू बनाएर लागू गरेका छन्। र हाइजेनिक मिल्क प्रोडक्सनमा प्रोबायोटिकले कस्तो रोल खेल्न सक्छ भन्ने कुराहरू पनि विभिन्न एजेन्सीहरूले को सहयोगमा यो विभागहरूले कामहरू गरिरहेका छन्। म के भन्छु भने एन्टिबायोटिकको प्रयोगले वास्तवमा रोगसँग लड्न सक्ने क्षमतामा कम गर्छ र त्यो उत्पादनबाट मानिसमा त्यसले नराम्रो प्रभाव पार्छ। जस्तो अर्ग्यानिक फार्मिङ अघि हजुरले चाहिँ भेजिटेबलको कुराहरू निकाल्नुभयो, त्यस्तै अब यो पनि जीव हो, पशु पनि उसको रगत छ, झन् सेन्सिटिभ छ, बालीभन्दा पशु झन् सेन्सिटिभ छ। त्यसले गर्दाखेरि चाहिँ एन्टिबायोटिकको प्रयोगमा हामीले विभिन्न तहमा यसलाई किसानलाई पनि जागरुक बनाउन जरुरी देखेँ मैले चाहिँ।
अब हामीले जात, गोठ, आहारको कुरा गऱ्यौँ अनि पशु स्वास्थ्यको पनि कुरा गऱ्यौँ। पशु स्वास्थ्यमा चाहिँ अब विशेष गरेर के के कुरामा ख्याल गऱ्यो भने ऊ निरोगी भइरहन्छ र उसलाई हामीले उसबाट आउनुपर्ने उत्पादन राम्ररी लिन सक्छौँ।
अब एउटा मेजर कम्पोनेन्ट हो पशु स्वास्थ्य वास्तवमा है, त्यसमा चाहिँ दुईवटा प्रविधिहरू अपनाउनु पर्छ किसानले। एउटा चाहिँ प्रिभेन्टिभ मेजरहरू, कुन कुन रोग आउन सक्छ है, कुन कुन सिजनमा भन्ने कुरो अल वेल डकुमेन्टेड छ।
पहिले
भ्याकुते आउँछ, HS आउँछ, एन्थ्रेक्स छ होइन, विभिन्न किसिमका रोगहरू, त्यसको चाहिँ मल्टी भ्याक्सिनहरू तयार गरेको छ सरकारले। त्यसको चाहिँ नि चैत्रमा अथवा कार्तिकमा ती मल्टिपल भ्याक्सिनहरू युज गर्ने कार्यतालिका अलरेडी बनेको छ, कार्यतालिका बनेको छ, सरकारले बनाएको छ, त्यसलाई प्रयोगमा पनि ल्याएको छ।
वार्षिक कार्यतालिका बनाउनु पर्यो,
तर जति ल्याउनु पर्ने हो त्यो हदसम्म चाहिँ नि भएको छैन।
प्रचार प्रचार नभएको हो कि? अब सामान्य एउटा खोरेत रोग लागेर जब कति कति रुपियाँ पर्छ त्यो खोरेत रोगको उपचार गर्न?
त्यसको भ्याक्सिन हुन्छ है, पहिला त खोरेतको भ्याक्सिन छ, त्यसको उपचार पनि गर्न सकिन्छ। तर यो स्लो किलर टाइपको यो खोरेत हो वास्तवमा। ठ्याक्क जब तराई मधेसतिर अथवा पहाडतिर पनि जोत्ने बेला हुन्छ खेतीको लागि, धान मकैको हुने बेला त्यसको खुर पाकिदिन्छ, लवडो भइदिन्छ, हेर्नुहोस् है कस्तो अप्ठ्यारो। अनि त्यसलाई देख्दाखेरि चाहिँ पशु हिँडिराखेकै जस्तो देखिन्छ, तर प्रयोग काममा पटक्कै ल्याउन सकिन्न। यो खोरेतको एउटा उदाहरण दिएँ। अर्को कुरा एउटा च्यालेन्जिङ रोगको रूपमा मैले देखेँ, मेस्टाइटिस, थुनिलो। हामीले जब यी क्रस ब्रेड एनिमललाई होलिस्टन फ्रिजन र जर्सी प्रयोग गर्छौँ नि सर, यो थुनिलो चाहिँ साइड बाई साइड लिएर आउँछ उसले। थुनिलोमा चाहिँ राम्रो म्यानेजमेन्ट गर्न बडा जरुरी छ, किनभने साडा थुन हुन्छ त्यसको, एउटा कानु भन्न गयो भने पनि दुध त लस भयो, त्यो धेरै लस हुनु गयो। तर त्यसको पनि एउटा सरकारले एउटा प्रोपोजल प्रोटोकलहरू बनाएको छ, नर्म्सहरू, गाइडलाइन्सहरू, एक एक पेजका फ्याक्टसिटहरू पशु सेवा विभाग अन्तर्गतको निकायहरूले बनाएका छन्। बिचबिचमा यिनीहरूले चाहिँ तालिम पनि दिन्छन्। अब एउटा कुरा म भन्छु, जब सङ्घीय प्रणालीमा सरकार गयो नि, त्यो अवस्थामा एउटा अपर्च्युनिटी के छ, हामीले त्यसलाई फाइदा लिन सक्यौँ भने अब त गाउँ गाउँमा टेक्निसियन पुगेको छ, घर घरमा टेक्निसियन पुगेको छ। उसलाई चाहिँ नि त्यो फ्याक्ट सिटहरू, मेस्टाइटिस अथवा विभिन्न खोपका रोगहरू, सन्तुलित आहारहरू, जस्तो 5 लिटर दुधसम्म आयो भने त्यसलाई 1 केजी कन्सन्ट्रेट पुग्ने, कन्सन्ट्रेट रासन, त्यसपछि थपिँदै जाँदा चाहिँ कति कति कन्सन्ट्रेट बढाउँदै जाने भन्ने एउटा छ नि त। एउटा कुरा के हुन्छ भने त्यो दुध उत्पादन गर्ने गाईलाई कन्सन्ट्रेटबाट विभिन्न मिनरल्सहरू, क्याल्सियम, फस्फोरस हामीले दिन सकेनौँ भने त्यो गाईले, लैनो गाईले चाहिँ आफ्नो हड्डीबाट क्याल्सियम ड्रेन आउट गरेर दुधमा पठाइदिन्छ र बिस्तार बिस्तारै गएर चाहिँ नि सिकनेस रोगहरू लाग्छ ढक्रक्क गाईहरू गर्ने। मेरो आफ्नो कति अनुभव छ त्यसमा,
भनेपछि अब गाई, बङ्गुर, कुखुरा, बाख्रा अथवा माछा पनि सबैहरूको स्वास्थ्यमा ख्याल गरेन भने व्यावसायिक रूपमा अगाडि बढ्न सकिँदैन।
जसलाई पनि बरु सकिन्न, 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 सकिन्न त त्यो सकिन्न। र अर्को कुरा म के पनि भन्छु भने सरकारको अहिले मैले त 35-36 वर्ष जाहेर भएँ नेपाल सरकारमा, मैले जब सुरु गरेँ र आज मैले फर्केर हेर्दा, पछाडि फर्केर हेर्दा र आजको जुन विकासको स्ट्याटस देखेँ, आकाश जमिनको फरक छ। खालि त्यसलाई किसानले क्याटरिङ गरेर सदुपयोग गर्ने मात्रै हो, टेक्नोलोजी एभाइलेबल छ
अब यो जुन पशुपालन, पशुपन्छीमा अथवा कृषिजन्य उत्पादनहरूमा नेपाल आत्मनिर्भर हुनुपर्ने, यही हामी आधुनिक प्रविधि र यो व्यावसायिक रूपमा अगाडि बढाउन नसकेर अगाडि बढ्न नसकेका हो।
होइन। आत्मनिर्भरको कुरा गर्ने हो भने मैले यदि अन्डाको कुरा लिएँ भने हामी आत्मनिर्भरै छौँ, थाहा छ, अन्डामा हामी छौँ।
अन्डामा र हामी आत्मनिर्भर, मासु, कुखुराको मासु र अन्डामा चाहिँ आत्मनिर्भर छ
अब कहिलेकाहीँ हाम्रो छिमेकी मुलुक अन्डामा हामी छौँ, कहिलेकाहीँ छिमेकी मुलुकबाट व्यापारिक हिसाबमा आउँछन्, त्यो हामी रोक्न पनि सक्दैनौँ, त्यो प्र्याक्टिस पनि हो। त्यसले गर्दा कहिलेकाहीँ इफेक्ट पार्छ। तर पनि आजभोलि जुन सिस्टममा क्वारेन्टाइनको नेटवर्किङ सिस्टम डेभलप गरेको छ सरकारले, त्यसलाई धेरै निश्चित गरेको छ, आजभोलि बोर्डरमा धेरै निश्चित गरेको छ।
बोर्डरमा।
अब हजुरको भनाइ चाहिँ के भन्दैछ भने हामी आत्मनिर्भर किन हुन सकेनौँ? दुधमा एउटा उदाहरण लिउँ, दुधमा उत्पादन लागत बढी छ। हेर्नु है, किन उत्पादन लागत बढी छ भने दुध बढाउनु भनेर किसानले अहिले पनि कन्सन्ट्रेट पेलिरहेका छन् कि फ्याक्ट्रीबाट आएको दाना पेलिरहेका छन्। त्यही दानालाई आफ्नै घरमा भएको सामग्री जम्मा गरेर एन्टिबायोटिक प्रयोग भएको छ।
एन्टिबायोटिकै प्रयोग भइरहेछ, प्रोबायोटिक बन्नु पर्यो,
अरू त एन्टिबायोटिकको सट्टामा फिड ग्रेड प्रोबायोटिकहरू प्रयोग गर्नु पर्यो।
उत्पादन गर्नु पर्यो।
अब हाम्रो नेपालको केसमा प्रोबायोटिकमा गभर्मेन्टले लिगल अथोरिटी भनेको चाहिँ नि बियोसा, एनिमल बियोसा भनेको बियोसा नेपालले उत्पादन गरेर नेटवर्कमा उसले राखेको छ। हामीले एफएओमा पनि मैले त्यसको इफिक्यासीहरू एक्रस the country यो गीतहरू राम्रो छ।
त तपाईँ अब कृषि वैज्ञानिक पनि हुनुहुन्छ, अब नेपाल सरकार अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषद नार्कमा लामो समय काम गर्नुभयो, तपाईँहरूले धेरै खालको यो पशुको लागि अनुसन्धान गर्नुभएको छ। यो प्रोबायोटिक प्रयोग गर्दाखेरि पशुमा ठ्याक्कै ठ्याक्कै के के भएको छ, के केमा कुखुरामा के परिवर्तन भयो अथवा गाईमा के परिवर्तन भएको छ, बङ्गुरमा के परिवर्तन भएको छ, बाख्रामा के परिवर्तन भएको छ, ठ्याक्क किसानले बुझ्ने भाषामा भनिदिनु न।
अब हामी चाहिँ ठ्याक्क चाहिँ नि पशु अनुसारै जाउँ है त। उदाहरण लिउँ गाई भैँसी। गाई भैँसीमा दुईवटा राम्रो प्रभाव देखियो। एउटा दुध बढायो, 30 देखि 35% दुध बढ्यो यो प्रयोगले है, प्रोबायोटिकको प्रयोगले। अर्को कुरा चाहिँ उसको इम्युन सिस्टम रोगसँग लड्न सक्ने क्षमता पशुमा बढ्यो।
बढायो।
यी दुईवटा कुरा चाहिँ प्रष्ट भए। तेस्रो कुरो चाहिँ नि यिनीहरू उग्राउने पशु भएको हुनाले यसले उग्राउने पशुको पेटमा छ 7 खण्डे 7 पत्रे 4 खण्डे पेट हुन्छ नि, त्यहाँ चाहिँ नि त्यहाँ भएका ब्याक्टेरिया जीवाणुहरूलाई चाँडो चाँडो प्रोलिफरेट हुनलाई बढाउन चाहिँ यो प्रोबायोटिकले धेरै हेल्प गर्दो रहेछ। त्यो कारणले गर्दा एक त इम्युनिटी बढ्यो, अर्को कुरो उत्पादन गाईको दुधमै उत्पादन गर्यो। नार्कमा मैले रिसर्च गरेर हेरेँ, अहिले मैले एफएमा गाई र भैँसीमा विभिन्न एक्रस the कन्ट्रीमा हेरेँ। त्यो गर्दाखेरि पनि उत्पादनमा सिग्निफिकेन्टली 30 देखि 35% एउटा सानो बियोसाको इनपुटले, अरू होइन कि सानो एउटा बियोसाको यो प्रयोगले नै, प्रोबायोटिकको प्रयोगले भनौँ, त्यति इम्प्रुभ हुन सक्नु भनेको यो ठुलो उपलब्धि हो है देखिएको। तेस्रो कुरो चाहिँ नि बियोसा के हुँदो रहेछ भने इजिली एभाइलेबल छ र यो अर्ग्यानिक हो, यो अर्ग्यानिक हो, यसको रेजिडुअल इफेक्ट पशुमा छैन, दुधमा पनि यसको रेजिडुअल इफेक्ट जाँदैन। यो अर्ग्यानिक भएको हुनाले यसले मानव स्वास्थ्यको लागि पनि हित गर्ने, पशुलाई त गर्यो गर्यो, त्यसबाट आउने उत्पादनबाट पनि अब एउटा फाइदा के हुँदो रहेछ म हजुरलाई भन्छु है एकाडेमिकल्ली। यदि आमालाई प्रोबायोटिक खुवाएको छ रेगुलरली सिफारिस गरे अनुसार छ भने त्यसको बच्चा बच्ची जुन आउँछ नि पाडापाडी बच्चा बच्ची, उसको ब्लड रगतमा पनि यो सर्र जाने भएको हुनाले उसमा सिधै रोगसँग लड्न सक्ने क्षमता वृद्धि हुँदो रहेछ आउने जेनेरेसनलाई पनि रगतबाट। त्यो चाहिँ वास्तवमा अनुभव मैले देखेँ।
ए बाख्रामा चाहिँ कस्तो भयो,
बाख्रामा चाहिँ नि बाख्रा दुई किसिमको छ आजभोलि नेपालमा पनि, एउटा दुध छ। अनि अहिले मैले गाईको कुरा गर्दाखेरि एउटा कुरा छोडेको छु, फेरि म भन्छु, गाईको दुधको क्वालिटीमा एसएनएफ बढायो। हेर्नुहोस् है, एसएनएफ 7.5 भन्दा बढी हाम्रो काभ्रेमा कतिवटा आउने दुधको पनि छैन, जब सरकारले चाहिँ 8 भन्छ, 0.5% चाहिँ लो नै छ कि। तर यो बियोसाको प्रयोगले गर्दाखेरि एसएनएफलाई चाहिँ 8, 8.5 पुर्याइदिँदो रहेछ। किनभने एसएनएफ बन्नको लागि त फाइबर घाँसको पच्नु पऱ्यो, फाइबरलाई राम्रोसँग पचाइदिन्छ, त्यसले दुधको क्वालिटी इम्प्रुभ गर्छ यसले। त्यो बाख्रामा पनि त्यही हो, गाईमा पनि त्यही हो। अब अरू जातको त हाम्रो दुधहरू बेच्ने चलन छैन।
बङ्गुरमा चाहिँ के परिवर्तन भयो?
बङ्गुरमा चाहिँ एउटा बडा गजबको इम्प्याक्ट मैले देखेँ, फिल्डमा पनि हेऱ्यौँ हामीले है। आज 5 वर्षदेखि म बङ्गुरमा रेगुलर लागिरहेको छु। त्यसमा उसको पाठापाठीको सर्भाइभल रेट इम्प्रुभ हुँदो रहेछ। भने कस्तो भने 14वटा पाठापाठी जन्मियो भने 12वटा जति बच्छ हेर्नुहोस् है, जबकि 9वटा 10वटा मात्रै बच्थे, अरू बाँकी 4-5वटा मरेर जान्थ्यो होइन। एउटा राम्रो पक्ष यसो के हुँदो रहेछ भने पाठापाठीको सर्भाइभल रेट यो प्रोबायोटिकको प्रयोगले बढ्दो रहेछ। एक आमाबाटै जान्छ नि त, आमालाई खुवाएर है, फेरि उसलाई खुवाएर होइन कि आमालाई खुवाएर एक। दोस्रो कुरो चाहिँ अब बङ्गुरहरू त मासुको लागि वृद्धि गरिन्छ, पालिन्छ, 600 700 ग्राम 800 ग्राम दैनिक उसको ग्रोथ हुन्छ होइन। त्यसमा पनि यो दानामा सप्लिमेन्ट गरिदियो भने खुवाउनु पनि सजिलो होइन।
मिसाएर खुवाइदिने।
10 ml 15 ml पानीमा हालिदिनु भयो, दानामा हालिदिनु, जे होस् एक तरिका अर्को तरिका उसको पेटभित्र जानु पऱ्यो।
यो कुनै पनि पशुलाई यो गुलियोपन भएर यसलाई खान खुवाउन झन्झट छैन।
तर गुलियोपन भन्दा यसमा मोलासेस छ खुँदो है, त्यो बास्ना आउँछ। एकचोटि त्यसलाई खुवाइसकेपछि यस्तो त्यसले खान खोज्छ। अहिले भर्खर हामीले काभ्रेबाट स्विस कन्ट्याक्टको प्रोजेक्टबाट मैले भर्खर काम एउटा सम्पन्न गरेँ, बाख्रामा सम्पन्न गरेको थियो। त्यो दिएर खुवाउन थालिसकेपछि त उसले त्यही खोज्दो रहेछ। फेरि र दुईवटा तिनवटा पाउने पाठापाठी पाउने आमाहरू छ यो काभ्रेमा त, स्थानीय जातहरू। त्यसमा त्यो पाठापाठी पनि मजाले हुर्कने, दुध पनि बढ्ने, तिनवटा पाठापाठीलाई मनज्ञ पाल्न सकेको पाइयो कि। यो वास्तवमा अनेस्टली भन्नुपर्दा, पोषण विज्ञको हैसियतले भन्नुपर्दा यो प्रोबायोटिक हाम्रो यहाँ चाहिँ एनिमल बियोसाफ भन्न छ, यो प्रोबायोटिक चाहिँ एउटा यो रामबाण जस्तो चाहिँ नि शरीर विकासको लागि र रोग प्रतिरोध क्षमता बढाउनको लागि चाहिँ मैले अनुभव गरेँ। म किसानलाई पनि त्यही सिफारिस गर्छु, प्रयोग गर्नुहोस्।
यो अब तपाईँ पोषण विज्ञको हिसाबले भन्दाखेरि प्रोबायोटिक बाहेकका कुराहरू के के खुवाउँदा अझ बढी पशु स्वस्थ हुन्छ?
अच्छा, एकदम गतिलो कुरा हो यो। हेर्नुहोस्, हामीले आफ्नै स्थानीय स्रोत साधन छरिएर भएका सामानलाई चिन्न सकेका छैनौँ। एउटा कुरा स्थानीय बालीहरू, बाली र बालीका उत्पादन, धानको ढुटो, मकैको चोकर, होइन, कुनौरो जुन हुन्छ, कुनौरो, कुसौरो, ढो, यी चिज त जति पनि स्थानीय स्तरमा उपलब्ध छन्, त्यही चिजलाई एउटा रेसियोमा मिलाएर खुवाउन सक्यो भने, मात्रा मिलाएर खुवाउन सक्यो भने धेरै खुवाउनु नै पर्दैन। किसानले जब म फिल्डमा जान्थेँ किसानहरूसँग, ए डाक्टर साहब यति थोरै खुवाइरहनु भएको छ, यो त मेरो पेटै आउँदैन यो भन्थे। जब 1-1.5 महिनापछि त्यो सन्तुलित खानाको इम्प्याक्ट प्रभाव जब उसले देख्यो ग्रोथमा र दुधमा, भाइ यो त हुँदो रहेछ। त्यसमा एउटा युरिया मोलासिस मिनरल ब्लक पनि हामीले तयार गरेका छौँ, त्यो पनि डिस्ट्रिब्युट गर्दैछौँ कि। त्यो युरिया मोलासिस मिनरल ब्लक पनि 16-17 किसिमका केमिकल मतलब ऊहरू छ, फस्फोरस, यी सबै भएको हुनाले शरीरमा कमी हुने बित्तिकै चाहिँ नि त्यसमा दुध दिने दुधालु गाईहरूको लागि रामबाण जस्तो हुँदो रहेछ। र एउटा रेसियो चाहिँ मिलाउनुपर्छ है, कन्सन्ट्रेट कति खुवाउने र अरू दानाहरू कति खुवाउने, प्राविधिक सल्लाह अनुसार र मेटेरियलहरू जति बनेका पनि छन्, पुस्तकहरू छन्।
त्यो प्राविधिकको सल्लाह अनुसार। अब हामी कुनै पनि पशुपन्छी पालन गर्ने जुन किसान व्यवसायीले चाहिँ जात, गोठ, आहार, पशु स्वास्थ्य र बजारीकरण यो 5 चिजलाई चाहिँ ध्यान दियो भने हामी व्यावसायिक रूपमा सफल हुन्छौँ।
या हो, व्यवसाय रूपमा सफल हुन्छ होइन, भएका पनि छौँ।
र कति प्रतिशत अब परम्परागत रूपमा पाल्ने पशुपालन भन्दा यो पाँचवटा चिजलाई ध्यानमा राखेर पाल्ने पशुपालन पाल्दाखेरि चाहिँ कति परिवर्तन कति हुन्छ, आम्दानीमा कति फरक आउँछ?
हेर्नुहोस् है, आम्दानीमा धेरै फरक पर्छ। पहिला पहिला मान्छेहरूले के गर्थे, मैले नै भन्थेँ भाइ बहिनीहरूलाई, हेर है 10वटाभन्दा तल गयो भने एउटा मोडेल छ कि, 5वटासम्मको सेमी कमर्सियल टाइपको भयो होइन, 10 प्लस भएपछि कमर्सियल भयो, अझ अझ कमर्सियल चाहिँ 50 प्लस भएपछि हो। आजभोलि यो देशमा सरकारले पनि अनुदान दिएको छ है, सरकारले यो प्याक भन्ने एउटा प्रोग्राम थियो सरकारको, अरू पनि प्रोग्रामहरूमा अनुदान दिएको छ, प्याकेजमै दिएको छ कि। अनि त्यो भएको हुनाले उनीहरूले चाहिँ एआई पनि गरिदिन्छ, राँगो गोरु पाल्नु पर्दैन। आजभोलि त एआईको लिक्विड नाइट्रोजनको लिक्विड सिमेन्टहरूको त फ्रोजन सिमेन्टहरू यहीँ पोखरामा बनाउँछ, बाहिर ल्याउनै पर्दैन।
बाहिरबाट आउँछ,
जर्सी क्याटल, त्यसपछि मुर्रा बफलोको बाख्राको, बोयर बाख्राको सिमेन्ट चाहिँ हाम्रो उत्पादन गर्छ सरकारले, बङ्गुर पनि आउँछ।
बङ्गुर पनि आउँछ,
र पुरा नेटवर्कमा हालेर आज मैले 10 वर्षको मेरो परिवर्तन जुन मैले देखेँ, इम्प्रुभ एनिमलहरू धेरै अगाडि बढिसके र किसानहरू खास गरी युवक जो बाहिर दुःख गरेर आएको छ, वैदेशिक रोजगारबाट उसले सिकेर पनि आयो, कोरियाबाट आयो केटो, इजरायलबाट आयो, मलेसियाबाट आयो भने ऊ फार्ममै काम गरेर आएको हुन्छ कि, त्यहाँ सिकेर उसले नलेज पनि लिएर आयो, पैसा पनि लिएर आयो।
वैदेशिक रोजगारीबाट फर्केका आम।
सरकारले अलिकति ब्याकअप गरिदिने बित्तिकै त्यो केटाहरू धेरै नै माथि आएको मैले आफ्नो व्यक्तिगत रूपमा अनुभव गरेँ।
आज हामी तपाईँसँग कुराकानी गऱ्यौँ। हाम्रा किसान दाजुभाइ दिदीबहिनीले हाम्रो जुन कृषि डबली हेरिरहनु भएको छ, तपाईँको जुन पोषण विज्ञ, पशु पोषण विज्ञ एवं जलवायु परिवर्तन विज्ञको नाताले जुन सुझाव सल्लाह दिनुभयो हाम्रो कृषि डबली मार्फत आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू पनि डाक्टर चेतराज उप्रेती सरले भने जस्तै पशुपालन गर्दाखेरि जुन पाँचवटा चिजलाई ध्यानमा राखेर पशुपालन गर्नुभयो भने अवश्य व्यावसायिक रूपमा सफल हुनुहुन्छ। आजलाई उहाँसँग गरिएको कुराकानी हामी समयको अभावले अलि छोटाउन गइरहेका छौँ। अन्य बेलामा पनि हामी हरेक बाख्राको, भङ्गुरको, गाईको, माछाको विशेष विशेष कुराकानीमा उहाँलाई निमन्त्रणा गर्छौँ। आजलाई भने हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो मौका दिनु दिएकोमा, किसानलाई मेरो अनुभव सुनाउन पाएकोमा धेरै धन्यवाद यहाँलाई पनि।
पशु पोषण विज्ञ डाक्टर चेतराज उप्रेतीले भने झैँ व्यावसायिक रूपमा पशुपालन गर्न अहिलेको आधुनिक औजार प्रविधिसँगै व्यवस्थापन र बजारीकरणमा ध्यान दिने हो भने अवश्य सफल होइन्छ। पढे लेखेको व्यक्तिले पशुपालन गर्नुहुन्न भन्ने सोच त्यागौँ। योजना बनाएर पशुपालन गर्ने हो भने आर्थिक कमाइका लागि अरूको मुख ताक्नु पर्दैन।
कार्यक्रम कृषि डबलीबाट आजलाई बिदा लिने बेला भइसक्यो। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर पनि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।